दुर्गा प्रसाईं लगायतका साथीहरूले के भन्दै हुनुहुन्छ भने अबको आन्दोलन हिन्दू राष्ट्र नेपालमा स्थापना गर्नु हो। यदि यसो हो भने नेपालमा रहेका थुप्रै 10 भन्दा बढी जातिहरूले बन्दुक बोक्न सक्छ। त्यस्तो स्थितिलाई कायम गर्नको लागि नेपालले फेरि आन्दोलन थेक्न सक्छ त। त्यस कारणले गर्दा हामीले अब मुख्य एजेन्डा भनेको सर्वधर्मलाई एकता गर्नुपर्छ, धार्मिक एकता मञ्च बनाएर जाउँ। यो सेन्टर पावरको माताहतबाट मैले अघि बढिरहेको छु। सँगै नयाँ नेपाल निर्माण अभियानको चरणमा जसरी जेन्जीको चाहिँ हामीले सङ्गठन विस्तारको कुरा गर्यौँ, जसरी हामीले आदिवासी जनजाति एकता मोर्चाको कुरा गर्यौँ, त्यसरी हामीले धार्मिक एकता मञ्च बनाएर जानुपर्छ, जसको सर्वधर्म मुद्दालाई एकताबद्ध गरेर लगौँ। उहाँहरूलाई शासन सत्तामा आउने मान्छेहरूलाई त्यहाँबाट हामीले स्वतन्त्र रूपमा क्यान्डिडेट बनाएर लान सकिन्छ र उहाँहरूको सबैको हक अधिकारलाई सुनिश्चित गरेर हामी अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले जेन्जीको जस्तै सातै पर्दै स्थानीय तहसम्म र केन्द्र लेभलसम्म छुट्टै रूपमा धार्मिक एकता मञ्च बनाएर जानुपर्छ भन्ने कुरा हो। त्यस पछाडि मान्छेको सभ्यता कहाँबाट जन्मिन्छ? संस्कृति बिना मान्छे बन्न सक्दैन। संस्कृति सबैभन्दा आवश्यकता हो। अहिले मान्छेले सभ्यता बिर्स्यो, संस्कृति बिर्स्यो, यहाँ त मान्छे मात्रै रहन लाग्यो। यदि मगर हो भने मगरको संस्कृति के हो? यदि लिम्बू हो भने लिम्बूको संस्कृति के हो? यदि छेत्री हो भने छेत्रीको संस्कृति के हो? त्यस कारणले गर्दाखेरि यसलाई संस्थागत गर्दै र यसलाई राजनीतिक रूपमा पनि यसलाई अगाडि सारेर लैजाउँ। त्यस कारणले गर्दाखेरि म भन्छु जम्मा पाँचवटा कुरा: बौद्धिक सङ्गठन, त्यस पछाडि जेन्जी सङ्गठन, त्यस पछाडि आदिवासी जनजाति एकता मञ्च, त्यस पछाडि धार्मिक एकता मञ्च र पाँचौँ नम्बरमा सांस्कृतिक एकता मञ्च। पाँचवटा सङ्गठनहरू बनाएर जानुपर्छ चुनाव अगाडि नै। यदि पाँचवटै टाउकोहरूबाट प्रदेशको प्रदेश र केन्द्रको केन्द्र र स्थानीय तहको स्थानीय तहमा गरेर अहिलेको चुनावमा कम्तीमा 77 चाहिँ जिल्लामा हाम्रो क्यान्डिडेटहरू तयारी भएर लानुपर्छ, सबै क्षेत्रलाई समेटेर लानुपर्छ। किनभने फेरि पनि एमाले माओवादी मान्छेहरूलाई टाउको उठ्न दिने हो भनेर यहाँ जेन्जीको साथीहरू आन्दोलनले मात्रै हुन्छ त? हाम्रो स्वतन्त्र क्यान्डिडेटहरू कहाँ छ त? क्यान्डिडेटहरू खोइ? इलेक्सनबाट आउने त एमाले माओवादी काङ्ग्रेस नै हो। जेन्जीले जति नै टाउको फुटाए पनि सङ्गठित भयो भने जेन्जी नेता आउन सक्छ, जेन्जी पनि प्रत्येक स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ उम्मेदवार हुन सक्छ। सँगै हामीले भनेको यो समावेशी सिद्धान्तबाट 125 थरी जातिलाई अटाउने गरी समावेशी सिद्धान्तबाट हामीले मैले भने जस्तो सङ्गठनबाट पाँचै टाउको निर्णयबाट प्रत्येक तहमा उम्मेदवारीहरू घोषणा गरेर जाउँ, जसले यसचोटिको निर्वाचनमा कम्तीमा सकिन्छ भने 2/3 बहुमतको आँट लिएर जाउँ र नेपाल सत्तामा पुगेर के सङ्गठनले सत्तामा पुग्दैमा नेपाल विकास हुन्छ त, समृद्धि हुन्छ त? सबै जातिलाई समेट्दैमा सङ्गठन छु, यो सबै जातिहरूलाई समेटेर पनि जानुपर्छ। त्यसको निम्ति आदिवासी जनजाति एकता मञ्च भनेर एउटा दोस्रो सङ्गठन निर्माण गरेर जाउँ, जस्तो जेन्जी त्यस्तै आदिवासी जनजाति एकता मञ्च। तेस्रो नम्बरमा हामीले कुन कुरालाई क्याप्चर गर्ने? अब नेपालको यो वैचारिक क्रान्ति पछाडिको सबभन्दा यो चाहिँ अन्तिम क्रान्तिको रूपमा स्थापित गरेर जानुपर्छ। बन्दैमा तिनीहरू सत्तामा पुग्दैमा नेपाल बन्न सक्छ त भन्ने कुरा हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले अघि भन्न खोजेको थिएँ, सबभन्दा पहिला मुलुक कसरी बनाउने भन्ने कुरा जिम्मा लिनुपर्छ भनेर। त्यो कुरालाई मैले यहाँ तपाईँहरूलाई भनेँ न, वैचारिक क्रान्ति जहाँ हुन्छ हाम्रो बौद्धिक लेभल, त्यो बौद्धिक लेभलको व्यक्तिहरूबाट यसलाई मैले एउटा पुस्तक पनि लेखेको छु। यस पुस्तक सँगसँगै मैले पनि मेरो धारणाहरू प्रस्तुत गर्नेछु। नेपालको समृद्धि र विकासको लागि, शासकीय स्वरूप परिवर्तनको लागि, ब्युरोक्रेसीलाई ठिक लाउनको लागि र नेपालको सम्पूर्ण क्षेत्रमा राजनीतिकरणको अन्त्य गर्दै समृद्ध मुलुक बनाउनको लागि हामीले गर्नुपर्छ। महावीर पुन विश्वले यसलाई उहाँलाई कसरी चिन्नुभयो भन्दाखेरि विश्वले उहाँलाई वैज्ञानिक रूपमा चिन्दाखेरि नेपालले एउटा कबाडीको रूपमा कसरी चिन्न सक्यो? यसको अर्थ नेपाल त्यो वैज्ञानिक युगमा पुग्ने गरेको स्टेजमा पुगेको छैन। हाम्रो महावीर पुन 60 वर्षभन्दा अगावै जन्मिनुभयो, जसले गर्दा नेपालमा उहाँको पहिचान हुन सकेन। हामीले भनेको चाहिँ त्यो दर्शन अनुसारले 20 वर्ष चाहिँ मुलुकलाई सञ्चालित गर्ने हो भने अनि मात्रै एआई र आर्टिफिसियलको जमाना, प्रविधिको जमाना र टेक्नोलोजीको जमाना र आविष्कार केन्द्रको जमानाको त्यतिखेर महत्त्व हुनेछ। त्यस पछाडि चाहिँ अनि महावीर पुन जस्ता व्यक्तिहरूले यस ठाउँमा पाउनेछन्, जसले हामी विश्वको विकसित मुलुकको तुलनामा हामी पुग्न सक्छौँ। तर हामी अहिले त शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपासलाई सुरक्षित गर्न सकेका छैनौँ। म आफै पनि 25 वर्षमा पुगेको मान्छे, मुलुकमा अहिले हामीले हेर्ने हो भने विशेष गरेर म आफ्नो घर परिवार पाल्नको लागि विदेश जानुपर्ने स्थिति भइरहेको मान्छे, आर्थिक रूपले एकदमै विपन्न परिवारको मान्छे। तर नेपालको स्थिति कस्तो भयो भन्दाखेरि।